And I told them, and then we were like, and I was like, "Yeah, see, this is why I'm not coming." The most interesting part of it, you guys are discussing.
हुन्न कि यिनीहरूको कपाल कतिको बाक्लो घुमाउरो कस्तो भएर अलिक म ठुलो भएपछि।
अस्ति काटेको एक महिना जस्तो भयो, त्योभन्दा पहिला काटेको
नानी राम्रो
चिसो हुन्छ नि नाना ल्याएको जस्तो होला।
ज्ञानी बनाउनु।
साइकल, गाडी, ट्रक। माथि हेर्नु त, प्लेन रहेछ। 11 बजेर 5 मिनट भयो बसको।
खाली छ यहाँ।
ठिकै छ। अब यो पालि यिनीहरूकै बर्थडेमा मिसाउनु पर्ला जस्तो, यिनीहरूकै बर्थडेतिर मिसाउनु पर्ला जस्तो छ।
सोमबार छ।
ए, सोमबार चाहिँ मासु खान पाइएन। म्याडमले सोमबार चाहिँ होइन, त्यो ऊ होइन, चोखो मात्र खाने भन्नुभयो उहाँले। ए, पनिर बरु म जमाउँछु, दामी खान्छु। ल, आइयो होइन। त्यहाँबाट फोटो खिचेँ नि, यस्तो राउन्ड गराएर फोटो खिचेको यार। झरायो। अब झर्नु।
ल, हामी ब्रसल्स अटोमियम घुम्न जाँदैछौँ र अहिले हामी लुभेनबाट बसमा यहाँ ब्रुसेल नर्डमा झऱ्यौँ। त्यसपछि हामी ट्राम मार्फत अटोमियम जाँदैछौँ। हामी प्रतीक्षारत छौँ यहाँ।
एक्स्ट्रा कपडा हाले।
एउटा पाइन्ट।
नगर है, बसिहाल।
अघि त्यो बसमा झगडा गर्दाखेरि त्यो जाँदाखेरि त्यो पानी
अब स्टेसन झर्ने माछा मारेर।
ल, हामी यहाँ चाहिँ हाइसेल भन्ने ठाउँमा जाँदैछौँ। अब यो ब्रुसेल नर्थबाट हामी ट्राममा यहाँसम्म आइयो, यहाँबाट 10 नम्बर ट्राममा आइयो, यहाँबाट फेरि 7 नम्बर ट्राम जाँदो रहेछ। त्यो माथि देखाइएको हाइसेल भन्ने ठाउँमा त्यो चाहिँ ब्रुसेलको अटोमियम टुरिज्म एरिया, रमाइलो ठाउँमा हामी जाँदैछौँ। र आज तपाईँहरूलाई हामी सम्पूर्ण अटोमियमबारे र लुबेनदेखि ब्रसल्सको आउने जाने यात्रा को जानकारी गराइन्छ। धन्यवाद। चाहिँ अटोमियम जाने ठाउँमा झऱ्यौँ, अटोमियम आइपुग्यो। यही साइडबाट गएको भने हुन्छ, हामी जताबाट गयो नि कुरै एउटै हो। ल ल, कति रमाइलो ठाउँ ब्रसल्स अटोमियम। कस्तो लागेको छ? रमाइलो लागेको छ?
एकदम भिनाजु इन्जोय छ, मौसम पनि एकदम रमाइलो छ आजको, होइन, घमाइलो।
मौसमले चाहिँ
खुलेको छ, रमाइलो छ, मान्छेहरू पनि धेरै रहेछ।
रमाइलो च्यालेन्ज गर्यो मौसमले।
मौसमले एकदम।
सही हो, सही। ल, आजको चाहिँ भ्रमण बडा मजाको छ, यति मिठो, यति राम्रो वेदर। देखिन्छ।
साथी घर गयो। मेरा कपाल फुलिसके यहाँनिर।
झर्ने ल, भाइलाई खोल्देऊ त मेरो। फोटो खिच्ने अनि बस्ने।
ए चस्मा पुस्दै हो, बालेन चस्मा। बालेनमा सरकारी फोटोमा रेवन लेखेको देख्यो भने फेरि सरकारी फोटोमा देखेर रेवन लेखेको हटाएर हाल्यो।
ल तिम्रो यहाँ।
नचलाऊ, नचलाऊ।
नचल है पुटु। ए पुटु।
नतान्नु न।
तिमीहरू दुइटाको चस्मा एकै ठाउँ थियो, कहाँ गयो? बुढाबुढी खिचौँ न पहिला यता जाउँ।
ए तिम्रो साइड यता पछिल्लो फोटो।
ल यहाँबाट चाहिँ कति राम्रो सिन देखियो
बिचरा नचिनेर।
खाना भरौँ।
पर्सल अटोमियम।
राजा अङ्कल जानुभयो
म त घर गएँ,
एकछिन यादै गरेर।
अब के छ अब हाम्रो प्लान?
अब भिनाजु हाम्रो तपाईँको सबको ग्रुपको दुई चारवटा फोटो खिच्ने प्रोग्राम छ। त्यसपछि हामी बसेर यस्तो हल्का
हल्का
जलपान कार्यक्रम
जलपान कार्यक्रम, जल चाहिँ छैन पान चाहिँ छ।
ठिक छ। जल पनि अब किन्न पर्यो नि त।
अनि हाम्रो नयन नेरन पनि उता बसिसकेका छन्।
लाइभ हो
हो,
त्यही हो। अब हामी जुन 18मा फेरि जाँदैछौँ कहाँ भिनाजु?
हल्यान्ड जाँदैछौँ नि फुलबारी।
फुलबारी।
ल डाइरेक्ट क्यामेराम्यान ल।
ल नेरन पनि आऊ त यहाँ।
ह्याप्पी झ्याप हेर अङ्कल, हेर अङ्कललाई
तर हेर्दा नयन नयन त्यति मान्छेको के पोतेको छ चस्मा सुहाएको छ ठुलो अहिले।
झ्याप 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 हान्नुपर्छ क्या।
हाने नहाने नि
बच्चा बच्चीको मिल्दैन क्या, त्यही भएर झ्याप झ्याप हान्छ। ल ल ल
यता हेर तिमी यता
राज अङ्कललाई हेर ल।
यहाँ आऊ त एकछिन नयन, यहाँ के लागेको छ तिम्रो नानामा? आऊ त चस्मा झऱ्यो।
यसो त्यो मिलाइदिनु त।
ए बेबी अब यता आऊ त, के लागेको होइन?
अनि रोटी त चाहियो, रोटी एक्स्ट्रा भयो त झन् आज।
हिजो यो बाहेक नि एक्स्ट्रा के थियो? होइन हिजो के थियो एक्स्ट्रा? यति होइन, एक थरी तरकारी एक्स्ट्रा थियो।
त्यो काउलीको तरकारी हो, तर त्यो अस्तिको हो।
काउली
काउलीको तरकारी हिजोको होइन नि, बासी नै थियो त्यो तरकारी।
खाइदियो ल। यस्तो लक्की मान्छे छस् त।
काउली एक्स्ट्रा थियो, आज रोटी एक्स्ट्रा भयो। अलिक फर्काउनु भयो कि जस्तै।
नयन र नेरन पिपी गर्ने है अब एकछिन। मैले जानु मन लाग्छ, कहाँ जाने हो?
छ त त्यहाँ माथि नै थियो त,
वहीँ जानु पर्यो।
यस्तो गर्ने हो भने बस्ने हो नि,
त्यही माथि नै थियो।
खायो सबै।
यसरी बस्ने हो।
नयन र प्रनिस भागी भागी खेल। तिम्रो एउटा गिलास चाहिन्छ छोरा, भइदियो त।
एउटा
यता हो है गुटु, मान्छेकोमा जाने होइन।
हडपन पकाएको भित्र मात्र भिजेको कि बाहिर नि हो?
केही वार्न
हिजो स्याउ खानुहुन्छ?
पर्ने छिमेकीलाई नै हो। इन्डियालाई दिनु भनेको त ठ्याक्कै अहिले भेनेजुएलालाई दिनु जस्तो हो। भेनेजुएला विश्वको सबभन्दा तेलको धनी देशका मान्छे।
रेकर्ड भयो।
केही भेनेजुएला गर्नुहुन्छ। ओहो कति लामो प्लेन यार है, अगाडिपट्टि कति लामो है। अब भेनेजुएला विश्वको सबभन्दा तेलको धनी देश, त्यति धेरै तेल, साउदी अरब, दुबई, कतारभन्दा धनी देशका मान्छेहरू यो स्पेनमा आएर बिहान बेलुकासम्म त झोलामा उभिएर चाहिँ डेलिभरीको लिएर चाहिँ बिचरा चाहिँ खाना डेलिभरी गरेर बस्छ।
त्यो राष्ट्रवादीले
त्यो खोक्रो राष्ट्रवादले हो नि, कसले खायो त पैसा त माथि बस्नेले खाएर चाहिँ।
अनि आज अतोमीमा आएको कस्तो लाग्यो त नि? कस्तो लाग्यो? रमाइलो लाग्यो?
रमाइलो लाग्यो भिनाजु, एकदम राम्रो लाग्यो।
कहाँ कहाँ के के हेऱ्यौ त?
ए हामी माथि गइयो, यसो कफी चिया पियो, पार्कतिर गइयो, खाना खाइयो, आइयो।
अब यी डल्ला चाहिँ निकै रमाइला रहेछन् के अरे है?
एकदम रमाइलो।
त्यही त। यहाँ लिफ्टमा चाहिँ रेस्टुरेन्ट पनि हुँदो रहेछ माथि।
के हो तिम्रो हेर, जाँदै गरौँ त।
हँ?
अब त तलतिर गएर बस्छ नि।
यहाँमा तलतिर गयो भने
यहाँ देख्यो भने किनेर जान्छ।
के लिए?
नयन साथीको हो नि यो, यस्तो गर्नु हुँदैन नि बाबा। हो नि, आफ्नो साथीको हो। जाऊ त्यहाँ। सुन्तला खान्छ नयनले? यहाँ भिनाजुले सुन्तला खाने भन्नु थियो।
के भयो? किन फर्केर बस्छ?
भिनाजु पानी पिउनुहुन्छ?